कैका भर छाडी छोराछोरी घर घरबार, कैका भर छाडी अब कठै लाडी, कहाँ देख्लो कैबाट आली अब कठै लाडी, यो प्रकारका एकदमै शब्दहरू त्यहाँ छन्।
छोराछोरी घर घरबार कठै लाडी।
छाउपडी अथवा महिनावारीसित जोडिएको विभेद त एउटा कुरा भयो, तर अरू पनि लैङ्गिक विभेदहरू छन्, जस्तै नेतृत्वदायी पदमा महिलाहरूलाई नस्वीकार्ने कानुनी संरचनाहरूको हिसाबले गर्दाखेरि कुनै पनि प्रकारको कुनै पनि स्वरूपको विभेद छैन भनेर बुझ्नुपर्छ।
नमस्कार, हार्दिक स्वागत छ। म सिपी लोहिया। आज केही सामाजिक परिवर्तनका विषयमा कुराकानी गर्दैछौँ। समाजमा विभिन्न प्रकारका विभेद विकृतिहरू कायम रहेका छन्। सामाजिक रूपले, सांस्कृतिक रूपले हाम्रो समाज गाउँघरमा सबैतिर यी प्रकारका गतिविधिहरू, खास गरी यसलाई हामी हानिकारक प्रचलन भनेर भन्दछौँ, त्यो कायम छ। यो हटाउनको लागि लामो समयदेखि सङ्घर्षरत व्यक्तित्व मसँग हुनुहुन्छ। उहाँ पछिल्लो समय लैङ्गिक समानता, अपाङ्गता, सामाजिक समावेशीकरण यो क्षेत्रमा काम गरिराख्नु भएको छ। यो परियोजना छ, सुसुवा परियोजना, यो चाहिँ कर्णाली प्रदेशमा छ। यो परियोजनासँग सम्बन्धित केही कुराकानी गर्नेछौँ र खास गरी उहाँले पछिल्लो समय सामाजिक परिवर्तनमा गरेको योगदानका विषयमा कुराकानी गर्दैछौँ। परिवर्तनका लागि पनि केही रचनात्मक योगदानहरू पछिल्लो समय गरिराख्नु भएको छ, गीत सङ्गीतका मार्फतबाट, फिल्मका मार्फतबाट र पछिल्लो समयको निकै पावरफुल रूपमा छ सोसल मिडिया र सामाजिक इन्फ्लुएन्सरहरू, उहाँहरू समेतलाई साथमा लिएर अभियानमा हुनुहुन्छ राजु तिर्वा। उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
मैले चाहिँ तपाईँलाई हामी 6-7 कक्षामा पढ्दै गर्दाखेरि सामाजिक अभियानमा पनि त्यसको लिडर भएर नै काम गरिराख्नु भएको थियो, होइन?
हजुर,
अब सबभन्दा पहिला त कहिलेबाट यो सोच विचार आयो भनेरबाटै सुरुवात गरौँ।
एकदमै मेरो जीवनसित पनि मेल खाने र मेरो पेसागत हिसाबले पनि एकदम सान्दर्भिक प्रश्न लागेको छ मलाई। म जति बेला एसएलसीमा पढ्थेँ त्यति बेला नै अलिकति रूपान्तरण हुनुपर्छ भन्ने स्वभावको मान्छे। म क्याम्पस पढ्दै गर्दाखेरि पनि हाम्रो समाजमा हुने गरेका विभिन्न प्रकारका विसङ्गति विकृतिहरूको विरुद्धमा पनि हामीले अभियानहरू थालनी गऱ्यौँ, एउटा संस्था पनि बनायौँ त्यहाँ। र स्वभावतः मैले त्यो काम गरिरहँदा मलाई यस्तो अवसर प्राप्त भयो कि मैले पेसागत रूपले पनि त्यो काम गर्नुपर्छ भनेर मैले आफ्नो पेसागत जीवनको यात्रामा पिडिडिपी हुँदै त्यस पछाडि डिएफआइडी, केयर नेपाल, आरभिडब्लुआरएमपी र यति बेला म सुस्वा परियोजनामा छु। जब म बैतडीमा कार्यरत थिएँ, म त्यति बेला विशेष गरेर तपाईँसित चिनजान भेटघाट भएको बेला भनेको म डिएफआइडीमा काम गर्दाखेरिको।
हो हो,
त्यति बेला काम गर्दाखेरि मैले वास्तवमा हामीले खासमा चाहिँ हामीले चाहिँ गाउँमा दूरदराजमा गएर विभिन्न सेवा, स्वास्थ्य सेवा, शिक्षा सेवा लगायतका विषयमा हामीले योगदान गरेका थियौँ, यानि कि सहयोग गरेका थियौँ जनताहरूका मागका आधारमा। तर सँगसँगै मान्छेका सचेतनामूलक कुराहरू, उदाहरणको लागि मानवीय विकासको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको के हो भन्दाखेरि चाहिँ नि मानवले मानव भएर बाँच्न पाउनुपर्छ, विभेदरहित वातावरणमा बाँच्न पाउनुपर्छ। जब उसले विभेदको जहिले पनि त्यो शिकार भइराख्नुपर्छ भनेदेखि चाहिँ उसलाई अरू विकासले खासै महत्त्व राख्दैन भन्ने मान्यतालाई पनि सँगसँगै लगेर हामीले सबै प्रकारका विभेदहरू, जातीय विभेद, लैङ्गिक विभेद अथवा फरक क्षमता यानि कि अपाङ्गता भएको दृष्टिकोणबाट गरिने विभेद, सबै प्रकारका विभेदहरूलाई अन्त्य गर्नको लागि सँगसँगै हामीले अन्तर्निहित विषयवस्तुको रूपमा यसलाई लिनुपर्छ भनेर म त्यति बेलादेखि नै लागेको थिएँ। र त्यति बेला म सामान्यतया त्यो क्षेत्र पनि हेर्दा हेर्दै पनि सबै क्षेत्रहरू हेर्थेँ र पछि कालान्तरमा काम गर्दै जाँदाखेरि जब म आरभिडब्लुआरएमपी भन्ने एउटा प्रोजेक्ट नेपाल सरकार, फिनल्यान्ड सरकार र युरोपियन युनियनको सहयोगमा सञ्चालित प्रोजेक्टमा प्रवेश गरेँ, मेरो विशेषता विषय मेरो चाहिने तपाईँको विशेषज्ञताको हिसाबले पनि म यो क्षेत्रलाई विशेष गरेर लैङ्गिक समानता, सामाजिक समावेशीकरण, अपाङ्गताका सवाललाई नै मध्यनजर गरेर काम गर्ने अवसर पाएँ। र त्यसपछि मैले हो अब हामीले पक्कै पनि हामीले सामाजिक विकासमा केही न केही गर्नुपर्छ भने जातीयताका सवालहरू, लिङ्गसित जोडिएका विभेदका सवालहरू र अन्य आर्थिक अथवा अन्य सामाजिक विभेदका सवालहरूलाई सँगसँगै लगेर हामीले खानेपानी, सरसफाइ, स्वच्छता, शिक्षा, स्वास्थ्य जुनसुकै विकासलाई चाहिँ नै अगाडि बढाउनुपर्छ, नत्र विभेदरहित वातावरणमा अरू संरचनागत विकासले खासै, भौतिक निर्माणका विकासले खासै असर गर्दैन भनेर त्यो मान्यताका साथ मैले चाहिँ नि अब अहिलेसम्म यहाँ अहिले सुस्वा परियोजनामा म कार्यरत छु।
र यो अभियानलाई यहाँसम्म निरन्तर रूपमा लागिरहेको छु।
दुईवटा गीत चाहिँ निकाल्नुभयो होइन, हुन त 8वटा कृतिहरू तपाईँले निकाल्नु भएको रहेछ जुन सामाजिक परिवर्तनकै सेरोफेरोलाई समेटेर तयार गरिएका छन्। लालाबाला छाडिकन परदेशमै बास भयो, जाने बेला भेट भएन, छाउगोठमै सास गयो होइन। यो चाहिँ राजु परियार र रेखा जोशी, गौरी भट्ट होइन, उहाँहरू मिलेर यो गीत चाहिँ गाउनुभएको रहेछ।
हजुर।
निर्देशनदेखि लिएर कथा बनाउने सबै काम तपाईँले गर्नुभएको रहेछ, शब्द पनि तपाईँको रहेछ। यो गीत यस्तो छ कि पुरै हेर्न पनि त्यति कम्फर्टेबल फिल हुँदैन कि मान्छेलाई होइन। जुन विभेद छ त्यो ट्याक्र्याक्कै यहाँ देखाइएको छ, मान्छेलाई भावुक बनाउँछ, खास गरी हाम्रो गाउँ देखाउँछ कि हामी देखाउँछ।
हजुर।
सबभन्दा पहिला पहिलो टुक्काको कुरा गर्दाखेरि।
म एकदमै तपाईँको गजब राम्रो प्रश्न, मलाई पनि एकदमै मन परेको छ यो प्रश्न। यो गीतलाई यो हामी विशेष गरेर यो मैले अघि जुन सामाजिक रूपान्तरणको कुरा गर्दाखेरि के हो भन्दाखेरि यो अहिले चाहिने भाषण भीषण अथवा चाहिने यस्ता तालिम गोष्ठीभन्दा पनि यस्ता गीत सङ्गीतको माध्यमबाट अलिकति रूपान्तरित हुनुको लागि सहयोग पुग्ने विषयलाई चाहिने मध्यनजर गर्दै हामीले यो निर्णय गऱ्यौँ कि अब हामीले सेलिब्रिटिजहरूलाई, त्यस्ता प्रभाव पार्न सक्ने व्यक्तित्वहरूलाई परिचालन गर्नुपर्छ भनेर।
हो हजुर,
जति बेला म RBWRMPमा कार्यरत थिएँ त्यति बेला यो सोच आयो, यो चिन्तन आएपछि के गर्ने त भन्दाखेरि त्यति बेला हामीले ल अब त्यसो हो भने हामीले सुदूरपश्चिममा काम गर्थ्यौँ, अधिकांश कर्णालीमा पनि काम गर्थ्यौँ, सुदूरपश्चिममा पनि काम गर्दाखेरि ल सुदूरपश्चिमको यस्ता चर्चित कलाकारहरूलाई मोबिलाइज गरौँ न त भन्ने सन्दर्भमा त्यो तत्कालीनमा रेखा जोशी जुन सुदूरपश्चिमको एउटा शान हो, अहिले राष्ट्रकै एउटा गहना हो, उहाँले देउडालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा यो पहिचान गराउने, चिनाउने काममा ठुलो योगदान गर्नुभएको छ।
अहिले पनि चर्चामै हुनुहुन्छ। हजुर
उहाँलाई चाहिँ गुडविल एम्बेसडर RBWRMPको बनाएपछि उहाँसँग सल्लाह गरेर एउटा गीतको रचना गरौँ न त भनेर भयो। त्यसपछि विशेष गरेर यो महिनावारीसित जोडिएका विभेद, जसलाई कथित छाउपडीको नामले चिनिन्छ, छाउपडी कुप्रथाको नामले चिनिएको छ।
हो
अब अहिले चाहिँ त्यस्तो भन्नु हुँदैन, मानवीय एउटा संवेदनाको कुरा छ। तर त्यो त्यति बेला चाहिँ नि एकदमै त्यो छाउपडी कुप्रथाकै कारणले गर्दाखेरि थुप्रै महिलाहरूले ज्यान गुमाएको, सर्पले टोकेर छाउगोठमा निसासिएर मृत्यु भएको सन्दर्भलाई जोडेर गाउँको कथाको एकदम रियालिटीलाई चाहिँ नि हामीले देखाउन खोजेर मैले सोचेँ यो कुनै कोठामा परिकल्पना भन्दा पनि हामीले काम गर्ने क्षेत्रमा गएका कथाहरू, हामीले गाउँ काम गर्ने एरियामा भएका दुःख पीडाहरूलाई समेटेर सङ्कलन गरेर मैले यो गीतको चाहिँ नि लिरिक्स कम्पोज गरेँ। लिरिक्स कम्पोज गर्दाखेरि म वास्तवमा भावुक मान्छे पनि हो, त्यो लिरिक्स कम्पोज गर्दा गर्दै पनि मलाई I was not feeling comfortable कि त्यो यथार्थ त्यहाँको चित्रण थियो। अनि त्यस पछाडि मैले त्यो लेखिसकेपछि अब कलाकारहरू कसलाई रोज्ने त भन्दाखेरि गुडविल एम्बेसडर रेखा जोशी पक्कै पनि त्यहाँ हुनुपर्थ्यो र हुनुभयो। त्यसपछि चर्चित कलाकारहरू अर्को बहिनी हुनुहुन्छ गौरी भट्ट, उहाँलाई पनि हामीले त्यसमा उहाँको पनि स्वर राख्ने सल्लाह भयो। अनि त्यसपछि हाम्रो नेपालको लोक सम्राट राजु परियार, उहाँलाई पनि स्वर भर्नुको लागि हामीले अफर गऱ्यौँ, उहाँले हुन्छ भन्नुभयो। म तिनैजनाप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साथै राजेन्द्र शाह बिपीज्यू र हाम्रो एकजना अर्को कलाकारहरूमा नाम बिर्सेँ, उहाँले चाहिँ हामीलाई यसमा लय पनि दिनुभयो, एकदमै न्याय गर्नुभयो। र त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ नि लय दिइसके पछाडि अब मैले यो गीत चाहिँ नि अब उ गरौँ र त्यसपछि यो गीतको भिडियोग्राफी, यसको भिडियोलाई कथा दिएर अलिकति राम्रो सुटिङ गर्ने हाम्रो सनम कठाइत, उहाँलाई पनि एकदम सम्झिन चाहन्छु। र यसको खासमा कथा यो गीतले भन्न खोजेको कुरा के हो भने एउटा छोरीको, एउटा बुहारीको भनौँ न, एउटा बुहारीको छाउगोठमा सर्पले टोकेर मृत्यु हुन्छ। मृत्यु भइसके पछाडि कसरी मृत्यु, सर्पले टोक्नुको कारण के हो भन्दाखेरि चाहिँ उहाँ महिनावारी हुनुभएको बेला घरमा बस्न पाउनुहुन्न, छाउगोठमा बस्नुपर्छ। अनि त्यस पछाडि सर्पले टोकेर मृत्यु हुँदाखेरि मृत्यु हुन्छ। मृत्यु भइसकेपछि उहाँको आत्माले गरेको चित्कार हो। जस्तै म पहिलो टुक्का सुनाउन चाहन्छु।
हजुर,
उहाँले के भन्नुभएको छ भने सुरुमा मृत्यु भइसकेपछि लाला पाला छाडिकन कैलोको बास भयो, जाने बेला भेट भएन, छाउगोठमै सास गयो। यो आफ्नो श्रीमानलाई,
जुन चाहिँ श्रीमान विदेशमा हुनुहुन्छ,
श्रीमान विदेशमा भन्दा पनि श्रीमान चाहिँ त्यहाँ हुनुहुन्न, जाने बेला छाउगोठमा त कोही पनि छैन, राति सर्पले टोकेको छ, कोही छैन, एक्लै छ, छाउगोठ घरबाट धेरै नै टाढा छ।
हजुर। कोही छैन,
त्यति बेला न उहाँले बोलेको न कराएको कसैले सुन्छ। त्यो मृत्यु हुँदाखेरि जब उहाँले यो पृथ्वी छोड्नुभयो कसैसित भेट हुँदैन उहाँको, त्यसैले छाउगोठमै मृत्यु हुन्छ। अनि त्यो एकदमै चित्कार उहाँको मृत्यु भइसकेपछि उहाँले बोलेको एउटा चित्कार त्यो छ। त्यसपछि अब हाम्रो समाजमा कस्तो हुन्छ भने अब त्यो सामाजिक कुसंस्कारको हिसाबले मानेपछि पनि आखिर मृत्यु भइसकेपछि एक प्रकारको संवेदना चाहिँ आउँदो रहेछ। श्रीमानले के आन्सर गर्नुहुन्छ भनेदेखि चाहिँ त्यसपछि कि प्यारी तेरै सम्झनाले रोइ रोइ आँखा चुइना, प्यारी तेरै सम्झनाले रोइ रोइ आँखा चुइना, अब कहिल्यै भेट हुने नै राति आसे सुइना, अब कहिल्यै भेट हुने नै राति आसे सुइना। अब
भौतिक रूपमा त भेट हुँदैन,
भौतिक रूपमा भेट हुँदैन, सपनीमा आफ्नो श्रीमतीलाई देखेर उसले चित्त बुझाउँछ। यो प्रकारका एकदमै संवेदनशील र एकदम इमोसनल वर्डहरू त्यसमा छन्। मलाई गीत रेकर्ड गर्दै गर्दाखेरि पनि गौरी भट्ट बहिनी र हाम्रो राजु परियारज्यूले भन्नुभएको थियो, यस्ता यी शब्दहरू गाउँदाखेरि गाउँदै पनि हामी एकदमै भावुक भयौँ भनेर उहाँले त्यो भन्नुभएको थियो। र त्यसपछिका शब्दहरू पनि एकदमै संवेदनशील नै छन्। जस्तै पहिला जिउँदो हुँदाखेरि घाँसपात दाउरा मेलापात जाँदाखेरिको उसको सम्झना आउँछ।
त्यो सम्झनाहरूलाई भिडियोमा पनि देखाउनु
भिडियोमा पनि देखाउन खोजेको छ, भिडियोलेमा पनि देखेको छ। जस्तै दाउरा घाँस काट्ने बेला मन मेरो डुल्लो छ, मन तमरो मेरा प्यारा कसरी भुल्लो छ भनेको अब कसरी भुल्न सक्नुभयो होला मलाई भनेर चाहिँ नि त्यो प्रकारको बनेको छ।
भुल्न सकेको
र त्यही करुणामा फेरि श्रीमानले के भन्छ भनेदेखि चाहिँ नि श्रीमानको पनि एकदम कारुणिक उत्तर हुन्छ। जब छाउगोठमा मृत्यु हुन्छ, मृत्यु भइसक्दाखेरि एक शब्द पनि बोलेनौ हाम्रो अन्तिम भेटमा भनेको कहाँनिर भन्दाखेरि मृत्यु भइसकेपछि जब लासमा श्रीमानले एकदम चिच्याएर बिलौनाहरू गर्छ त्यति बेला एक शब्द पनि बोलेको हुँदैन। त्यसैले एक शब्द नि बोल्या कि नै हाम्रो अन्तिम भेटमा छोराछोरी हुर्काइआउँछु पर्खी बसे गेटमा भनेपछि उसलाई पनि
स्वर्गको
गेटमा पर्खी बस्नु, उसको दुईटा छोराछोरी हुन्छ। अनि त्यो प्रकारको एकदमै कारुणिक कुराहरू छ। र त्यसपछिको अझ अर्को पनि एउटा कारुणिक छ त्यो गीतमा।
हजुर।
त्यो जब उसको काज क्रिया सकेपछि छोराछोरीहरूले भन्छ कि आमा नभेटेको धेरै भयो, कहिले आउनुहुन्छ? त्यसपछि बाबालाई विरक्त लाग्छ, कसरी भनौँ छोराछोरीहरू तिमीहरूलाई कि अब तिम्रो आमा कहिल्यै आउँदैन यो संसारमा भनेर त्यो प्रकारको एउटा दुःख लाग्दो छ। र त्यसपछि उसको एकजना सासु आमा हुनुहुन्छ, मृत्यु भइसकेको बुहारीको सासु आमाको ठुलो बिलौना छ उहाँको पनि। उहाँले पनि एकदमै के भन्नुहुन्छ भने यो ठाडी भाकामा छ त्यो, कैका भर छाडी छोराछोरी घर घरबार, कैका भर छाडी अब कठै लाडी, कहाँ देख्लो कैबाट आली अब कठै लाडी, कैबाट आली, यो प्रकारका एकदमै शब्दहरू त्यहाँ छन्।
कहाँ देख्लो
भनेपछि सासु आमाले पनि बिलौना गर्नुहुन्छ। यो प्रकारको एउटा कथा। यसले खासमा हामीले भन्न खोजेको के हो भने यथार्थ चित्रण पनि हो। थुप्रै समाचारहरूमा पढ्यौँ, यथार्थ घटना पनि देख्यौँ। यो त एउटा प्रतिनिधि पात्रको रूपमा यो भिडियोमा देखाइएको छ। थुप्रै यस्ता हाम्रा दिदीबहिनीहरूले ज्यान गुमाएको कथा त्यसमा छ। यसले पक्कै पनि मान्छेको अलिकति मुटुमा छुन्छ कि, हृदयमा छुन्छ कि, रियलाइज गर्छ कि र रूपान्तरणमा अलिकति चाहिने सामाजिक रूपान्तरणमा, बानी व्यवहार रूपान्तरणमा अलिकति योगदान गर्छ कि भनेर हामीले यो भिडियोको परिकल्पना गरेका थियौँ।
यो भिडियोमा अन्तिमतिर होइन सासूले पहिला छाउगोठमै बस भनेको भए पनि पछि त चेतना आउँछ नि त होइन?
हो, एकदमै एकदमै।
पछि उहाँले सम्झिनु
मान्छेको के हुँदो रहेछ मन पनि जिउँदो हुन्जेलसम्म मान्छेलाई त्यति ख्याल नगर्ने, उसको बारेमा ख्याल नगर्ने, दुःख कष्ट पीडा जेसुकै बेहोरे भए पनि मान्छेको मृत भइसकेपछि त अलिकति मान्छेको मनमा चाहिने त्यो भगवानको बास भन्छन् नि हाम्रो धार्मिक आस्थाकै कुरा गर्ने हो भने पनि त्यति बेला उहाँले रियलाइज गर्नुहुन्छ, मैले गल्ती गरेँ कि पहिला यस्तो गर्नु हुँदैन थियो कि हामीले, होइन, तिमी हुँदाखेरि मलाई कस्तो राम्रो सहयोग भएको थियो, अब अहिले मलाई भोक पनि लाग्दैन, निद्रा लाग्दैन, तिम्रै सम्झनामा म तडपिरहेको छु भनेर सासु आमाले पनि बिलोना गरेको देखिन्छ त्यहाँ।
यो चाहिँ छाउपडीको वेदना भन्ने छ होइन यो गीतमा चाहिँ?
हजुर।
अर्को छाउपडीका वेदना भनेर पनि अर्को पनि एउटा निकाल्नु भएको रहेछ, त्यो चाहिँ महेश कुमार औजी टिकापुनले गाउनु भएको एउटा गीत रहेछ। त्यो चाहिँ पुरानो रहेछ, आजभन्दा 8 वर्ष पहिला रहेछ।
हजुर, जो त्यो कस्तो भने अब त्यो पनि हो वास्तवमा, किनभने त्यति बेला पनि म सुरुमा मैले यो छाउपडीको वेदना पछि हो परिकल्पना गरिएको।
हजुर।
र सुरुमा मैले काम गर्दाखेरि हो पक्कै पनि हामीले गीत सङ्गीतको माध्यमबाट अलिकति यो सामाजिक रूपान्तरणको अभियानमा जानुपर्छ भन्ने त्यति बेला नै मलाई रियलाइज भएको थियो। त्यसपछि मैले केही शब्दहरू कम्पोज गरेँ। हामी महेश साहुजी, उहाँलाई पनि म सम्मान गर्छु, सुदूरपश्चिमको छोरा शान हो। र उहाँ र म दुईजना पहिला मैले कम्पोज गरेँ, दुईजना मिलेर नै हामीले फाइनल गऱ्यौँ त्यो गीतलाई। त्यसपछि टिका पुन जुन कर्णालीको छोरी हो, तर उहाँले देउडा क्षेत्रमा पनि ठुलो योगदान गर्नुभएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु र उहाँ दुईजनाको स्वरमा यो गीत पनि लेख्यौँ। तर अनफोर्चुनेटली यसलाई हामीले भिडियो मार्फत दिन सकेनौँ। अडियोमा यसमा पनि एकदम महिनावारी भएको बेला छाउगोठमा अलग्गै बस्नुपर्ने एउटा महिलाको पीडा रिफ्लेक्ट गर्न खोजिएको छ। त्यसैले गर्दाखेरि यो पनि एकदमै कारुणिक छ यो गीत पनि।
सामाजिक परिवर्तनकै लागि भनेर 8वटा जति निकाल्नु भएको रहेछ फिल्म गीत गरेर होइन?
हजुर।
यो कस्ता कस्ता छन् अलिकति यो थोरै बताइदिनुहोस् न।
अब मैले खासमा अघि जुन भनेअनुसार चाहिँ अहिले पछिल्लो क्रममा अडियन्सको सेन्टिमेन्ट के छ भनेपछि यो पर्चा, पम्पलेट, होर्डिङ बोर्डहरू, वाल पेन्टिङमा लेखिएका सन्देशहरू पढ्ने भन्दा पनि
हजुर। त्यो पनि गाउँघरमा गएर जनचेतनामूलक कार्यक्रम भेला नै गरे पनि त्यति महत्त्व नदिने।
छैन, भेला नै गरेर पनि हामीले भाषण जेसुकै कुरा गरे पनि एकछिनलाई सुन्नुहुन्छ, त्यसपछि त्यो महत्त्व रहँदैन, पछि त्यो बिलाएर जान्छ मानसपटलबाट।
हो हो
त्यसैले अहिलेको सेन्टिमेन्ट भनेको मान्छेको यो डिजिटल दुनियाँ छ। 24 घन्टा मान्छेले चाहिँ नि मोबाइल हेर्छ, टिकटक, फेसबुक, युट्युब, यो तमाम कुराहरू उनीहरूले मन पराइराख्नु भएको अवस्थालाई मध्यनजर गर्दै त्यसमा पनि कसलाई रुचाउने त भन्दाखेरि सेलिब्रिटिजहरू, विशेष गरेर गीत सङ्गीत क्षेत्रको कलाकारहरू, थुप्रै कलाकारहरू जसलाई उनीहरूले एकदम फ्यान फलोवर्स भएर चाहिँ नै उनीहरूलाई रुचाइरहेका हुन्छन्। त्यसैले यो सेन्टिमेन्टलाई समातेर हामीले जस्तै नेपालको एउटा चर्चित गायक पनि हो उहाँ, अनि मोडेलिङ पनि गर्नुहुन्छ, दोहोरी चलाउनुहुन्छ, कार्यक्रम होस्ट गर्नुहुन्छ, एकदम टिका सानो बहिनी, उहाँलाई पनि म एकदमै सम्झिन चाहन्छु।
हो।
उहाँमा अद्भुत कला छ। उहाँ स्टोरी राइट गर्नेदेखि लिएर अनि गीत गाउनेदेखि लिएर प्रत्यक्ष दोहोरी गर्ने, र त्यो कारणले गर्दाखेरि उहाँले नेपाली लोकसङ्गीतमा ठुलो ब्रान्ड बनाउनु भएको छ। उहाँको एउटा चर्चित तत्कालीन चाहिने एउटा सिरियल थियो, त्यो सिरियल टेलिसिरियल थियो, त्यो टेलिसिरियल कथा माइलीको भनेर त्यो लोकप्रियतालाई प्रयोग गर्दै कथा माइलीको भाग 138बाट 142सम्म 5वटा एपिसोडमा महिनावारीका कुराहरूलाई हामीले जोडेका छौँ। एकदमै लोकप्रिय रूपले चाहिने धेरै मान्छेले रुचाउनु भयो। त्यसमा पनि संवेदनशीलताको हिसाबले चाहिने एकदमै मार्मिक चाहिने मुटु छुने प्रकृतिका चाहिने विषयहरू हामीले सँगै सुर्खेतमा गएर सुटिङ पनि गरेका थियौँ। त्यो एउटा गरेका थियौँ भने अर्को त्यसै गरेर हाम्रो कथा छोरीको भनेर म सुस्वमा आइसके पछाडिको कुरा हो यो, अघिको कुरा पनि अहिलेको पनि, र कथा छोरीको भनेर एउटा म्युजिक भिडियो नै बनायौँ हामीले। यसमा पनि हामीले विशेष गरेर एउटा छोरीले भोग्नुपर्ने लैङ्गिक विभेदका विषयहरूलाई लिएर, छाउपडीका विषयहरूलाई लिएर केही कुराहरू, केही त्यहाँ उहाँका चित्कारहरू, उहाँका पीडाहरू, केही सन्देशहरू पनि, सकारात्मक परिवर्तनतिरको सन्देश पनि देखाउन खोजिएको छ। नेत्र अर्याल चर्चित नेपालको चाहिने लिरिक्स कम्पोजर नेत्र अर्यालको शब्द सिर्जना, अनि त्यसै गरेर खेम सेन्चुरी र हाम्रो सुनिता बुढा छेत्री बहिनीको चाहिने आवाजमा खेम सेन्चुरीकै सङ्गीतमा यो कथा छोरीको पनि एकदमै कारुणिक गीत छ। र अनि त्यसै गरेर हामीले त्यसका अतिरिक्त पनि प्रत्यक्ष दोहोरी, लाइभ दोहोरी मार्फत पनि हामीले विभिन्न समयमा विशेष गरेर हाम्रो अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा अनि महिनावारी स्वच्छता दिवसको अवसरमा पनि यस्ता प्रकारका लाइभ दोहोरी मार्फत पनि हामीले सन्देश पुर्याउने गरेका छौँ। र पछिल्लो क्रममा अब एउटा के चाहिँ माइन्डमा आयो भने अब ठिकै छ, लाइभ दोहोरी पनि ठिक छ, तर अब अरू पनि टुलहरू अपनाउनु पर्छ कि भनेर हामीले सोच्दाखेरि चाहिँ पछिल्लो क्रममा हामीले यो साना टेलिसिरियल भन्दा लघु चलचित्र भनेका छौँ। अदृश्य आँसु सुरुमा गत वर्ष हामीले अदृश्य आँसु यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा हामीले यो फिल्म रिलिज गरेका थियौँ। महामहिम राजदूत फिनल्यान्ड राजदूतावासबाट यसको चाहिँ रिलिज भएको थियो। यो यसले के चाहिँ भन्न खोजेको भने यसले पनि त्यही पीडा, हाम्रो समाजमा एउटा दृष्टिविहीन विद्यार्थीलाई कस्तो प्रकारले हेर्छन् र उहाँको पीडा के हो त्यो कसैले नबुझेर उहाँलाई गरिने व्यवहार र त्यो व्यवहारको कारणले गर्दाखेरि उहाँ मृत्युको सङ्घारमा पुग्नुहुन्छ र त्यो कुरा त्यसमा झल्काउन खोजिएको छ। र त्यो चाहिँ नै एउटा आमाको कथा हुन्छ। जातीय विभेदकै कारणले गर्दाखेरि श्रीमानको मृत्यु हुन्छ वीरबाट लडेर। एउटा मात्रै छोरी हुन्छ, त्यो पनि दृष्टिविहीन। अनि त्यो दृष्टिविहीन छोरीले भोग्नु परेको जुन पीडा, उहाँले महिनावारी हुँदाखेरि विद्यालयमा बेहोर्नु परेको विभेद, घरमा बेहोर्नु परेको विभेद, त्यो कुराहरू त्यहाँ समेटिएको छ। र अन्तमा छोरीले पनि संसार छोडेर जान्छ र आमा एक्लै हुन्छ र आमाले पनि आफ्नो जिन्दगीलाई धिक्कारिरहेको हुन्छ, अब म बाँचेर के गरौँ, एक्ला एउटा छोरी थियो भनेर। यो अदृश्य आँसु किन भनेका हौँ? यसले चाहिने समाजमा महिनावारीसित जोडिएका पीडाहरूलाई कसैले बुझेको छैन, त्यो पर्दा पछाडि छ, त्यो पीडाले दिएका आँसुहरू अझै लुकेका छन् भन्ने उद्देश्यले त्यसको नाम पनि हामीले अदृश्य आँसु राखेका थियौँ। अब त्यसैको फलोअप एउटा पार्ट टूको रूपमा हामीले चाहिने पछिल्लो क्रममा टुटेको साङ्लो पनि हामीले निकाल्यौँ, जसले चाहिने समाजमा भएका यस्ता अन्धविश्वास कुसंस्कारका साङ्लाहरूलाई टुटाउने कोसिस गरिएको छ र सभ्य समाज कसरी चाहिने निर्माण गर्ने भनेर त्यो फिल्मले सन्देश दिन खोजेको छ। त्यसैले हामीले पछिल्लो क्रममा यो जनताको यो प्रकारको चाहिने सेन्टिमेन्ट, चाहना, यो प्रकारको चाहिने मुभमेन्टलाई हामीले क्यास गरेर सामाजिक सञ्जालहरूलाई, उहाँहरूको ब्रान्डलाई प्रयोग गर्ने गरेका छौँ। अब यति बेला म रेखा जोशी बहिनी, उहाँ जुन देउडा लोक तथा देउडा गायिका हो, उहाँ यही अभियानमा राष्ट्रिय सद्भावना दूतको रूपमा काम गरिराख्नु भएको छ। इप्सल सन्ज्याल उहाँ अहिले कर्णाली प्रदेशको लागि सद्भावना दूत हुनुहुन्छ, यही अभियानमा हिँडिराख्नु भएको छ। विगत 4 वर्षदेखि उहाँले चाहिने यो अभियानमा गरेको योगदानलाई म एकदमै उच्च सम्मान गर्न चाहन्छु। उमेर सानो छ तर उहाँले दिने सन्देशहरू एकदमै बोल्ड। उहाँ चाहिने हाम्रो कर्णाली प्रदेशको लागि सद्भावना दूतको रूपमा हुनुहुन्छ। त्यसै गरेर हाम्रो पछिल्लो क्रममा 1 वर्षदेखि यता हाम्रो सुस्वा परियोजनासँगै जोडिएर सुस्वाको ब्रान्ड एम्बेसडरको रूपमा हाम्रो विपना सिंह, जुन कर्णालीको छोरी हो, एकदमै चर्चित लोकप्रिय हुनुहुन्छ, उहाँले पनि यो अभियानमा हिँडिराख्नु भएको छ। त्यसका अतिरिक्त हाम्रो सुदूरपश्चिमका थुप्रै कलाकारहरू, उहाँहरूको मैले उहाँहरूले गरेको योगदानको पनि म उच्च सम्मान गर्न चाहन्छु। सुदूरपश्चिम मात्रै नभएर कर्णालीका थुप्रै र अरू नेपालभरिका थुप्रै कलाकारहरू पनि यो अभियानमा हिँडिराख्नु भएको छ र उहाँहरूको त्यो ब्रान्डलाई, कला गलालाई हामीले चाहिने सामाजिक सञ्जाल मार्फत प्रयोग गरिरहेका छौँ।
तपाईँले सामाजिक परिवर्तनको अभियानमा लागेको 3 दशक पुग्यो होला, कट्यो होला होइन?
हजुर हजुर।
अहिलेसम्म पनि स्थिति त्यति परिवर्तन हुन सकेको छैन। अहिले पनि सहरमा कोठा पाउन मुस्किल छ जातीय कारणले गर्दाखेरि। यो प्रकारको स्थिति त कायम छ नि होइन?
अब वास्तवमा सही कुरा हो। हामीले भनौँ न कानुनी हिसाबले र नेपालका जति पनि संवैधानिक अथवा कानुनी संरचनाहरूको हिसाबले गर्दाखेरि कुनै पनि प्रकारको कुनै पनि स्वरूपको विभेद छैन भनेर बुझ्नुपर्छ। सामान्यतया मान्छेले के भन्छ भने अब जातीयताकै कुरा गर्दाखेरि पनि कहाँ छ त, तपाईँ र मैले सँगै चिया खाएको होइन त, होइन त्यो।
हो, त्यो छ।
तर मान्छेले के बुझेका छन्, विभेद भनेको त यो दलित र गैर दलितको विषय मात्रै होइन, जात जातिभित्र विभिन्न प्रकारका विभेदहरू कायमै छन्। क्षेत्रीय र ब्राह्मणको बिचमा, ब्राह्मण र वैश्यको बिचमा त्यो प्रकारका विभेदहरू अझै पनि छन्, म एकदम स्वीकार्छु। किनभने अब कुनै पनि स्वरूपको विभेद हाम्रो कानुनले संविधानले भनेको त त्यो हो नि, कुनै पनि स्वरूपको, यानि कि विवाह गर्नुपर्नेदेखि लिएर पूजापाठ गर्नुपर्नेदेखि लिएर त्यो खाने सँगै प्लेटमा एउटै टेबलमा बसेर खाँदैमा अब विभेद छैन भन्ने प्रकारको जुन सर्फेसको बुझाइ छ नि, त्यो एकदम गलत बुझाइ हो। त्यसैले पक्कै पनि छ, तर परिवर्तन भएको छैन भन्ने चाहिँ होइन। फेरि मैले विगत 20 वर्षको यताको अनुभव गर्दाखेरि विशेष गरेर 60-61 सालभन्दा पहिलाको विभेद गर्दाको अवस्था र अहिलेको हेर्दाखेरि एकदमै धेरै नै रूपान्तरण भएको छ।
हो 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 हजुर।
होटेलमा जाँदाखेरि तपाईँ कुन थरी हो भन्ने, अनि यदि ऊ दलित हो भने उसले चाहिने कोठा नपाउने अवस्था पनि थियो कुनै कुनै बेला, तर एटलिस्ट त्यो छैन। मैले परिवर्तन भइरहेको छ, तर जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा अझै भएको छैन। त्यसैले गर्दाखेरि यसमा राज्यले कानुन मात्रै बनाएर पनि हुँदैन, यसलाई कानुनको प्रभावकारी कानुन कार्यान्वयनमा लाग्नुपर्छ, नेतृत्व राज्यले नै लिनुपर्छ। हामी अभियन्ताहरू राज्यलाई नै सहयोग गरेका छौँ, राज्यले बनाएका कानुनहरू कार्यान्वयनको लागि हामी छौँ, उहाँहरूले लिएको लक्ष्यलाई पुरा गर्नको लागि हामी छौँ, तर यसलाई प्रभावकारी रूपमा नेतृत्व लिनुपर्छ अझै पनि।
अब दलित र गैर दलितको बिचमा विवाह भयो भने 1 लाख बराबरको पुरस्कार भन्ने छ। त यस्ता कुराहरूलाई पनि अझै प्रभावकारी रूपमा प्रोत्साहनको रूपमा अभियानकै रूपमा लैजानुपर्छ।
त्यो त कार्यान्वयन त छैन नि होइन, एकपटक त्यो नीतिमा आएको भन्ने कुरा।
एकदमै कम सङ्ख्यामा सुनिन्छन्। अब विवाह गरिसके पछाडि पनि अलिकति कतिपय जोडीहरूले त्यो प्रकारको वातावरण परिवारमा नपाएको पनि हामी सुन्छौँ। र यसको लागि मैले के भन्छु भने एकदमै डिप रुटेड कल्चर हो, धेरै पहिलादेखि यति यसको जरा गहिरो छ कि जुन उखेल्न एकदमै गाह्रो छ। यो कुरा हामी सबैले स्वीकारेको। त्यसैले यो हुँदाहुँदै पनि हामीले यसको मतलब यो होइन कि यो धेरै वर्ष लाग्छ परिवर्तन र आफै हुन्छ भन्ने हुँदैन। विज्ञानले के भन्छ, जबसम्म एक्सटर्नल फोर्स लाग्दैन तबसम्म रूपान्तरण परिवर्तन केही पनि हुँदैन। त्यसैले अलिकति एक्सटर्नल फोर्सलाई बढी हामीले ध्यान दिनुपर्छ, राज्य र अन्य सबै सरोकारवालाले भन्ने मेरो बुझाइ हो। त्यसै गरेर अब अरू विभेदहरू जस्तै लैङ्गिक विभेदहरू, छाउपडी अथवा महिनावारीसित जोडिएको विभेद त एउटा कुरा भयो, तर अरू पनि लैङ्गिक विभेदहरू छन्, जस्तै नेतृत्वदायी पदमा महिलाहरूलाई नस्वीकार्ने। अब अहिले नै पनि हेरौँ न त कतिजना चाहिने महिला चाहिने स्थानीय सरकार प्रमुखहरू हुनुहुन्छ। राज्यले परिकल्पना गरेको त कम्तीमा 50% हो भन्ने, तर त्यो संविधानको परिकल्पना अनुरूप पनि 50% हुन सकेको अवस्था छैन, होइन? अनि त्यसै गरेर अब अरू पनि मुख्य पदहरूमा भनौँ न महिलाहरूको भूमिका अलिकति त्यति देखिँदैन। त्यो यसको मतलब के हो भने अलिकति हाम्रो नेपाली समाज भनेको पितृसत्तात्मक चिन्तनबाट नै गुज्रिरहेको समाज हो। कानुन तह हामी एकदम स्ट्रङ छौँ, तर इम्प्लिमेन्टेसनमा अझ बल दिनुपर्छ भन्ने मेरो मान्यता हो। अब महिनावारीका कुरा त मैले अहिले त्यति कुरा गरि नै सकेको छु।
महिनावारीको यो विषय, यो बेला हुने जुन विभेदको स्थिति थियो कर्णाली र सुदूरपश्चिममा घट्यो
अहिले त मलाई के लाग्छ, मैले काम गर्दै गर्दाखेरि पनि मैले चाहिँ नि यो RBWRMP र हालसम्मको कुरा गर्दाखेरि करिब 15 वर्ष करिब भयो यो अभियानमा हिँडेको।
हो।
अब पहिलाको 15 वर्ष लागेको बेस लाइन र अहिलेको स्ट्याटस हो भने धेरै नै रूपान्तरण भएको पाउँछु मैले। पहिला पहिला कि 15 वर्ष पहिला मैले यो अवस्था पनि देखेको थिएँ कि जब सभा समारोहमा कुनै कार्यक्रम हुन्थ्यो भने अब ठ्याक्क जति बेला चिया खाने समय हुन्थ्यो त्यति बेला चाहिँ नि अलिकति त्यो महिला मान्छे त्यो चिया बाँड्ने अथवा खाने मान्छेले अलिकति फरक व्यवहार गर्ने कि यहाँ महिनावारी भएको महिला पनि हुनसक्छ है, दलित पनि हुनसक्छ, यो त्यो सिचुएसन त्यति बेला
रूपान्तरणकै कार्यक्रममा त्यस्तो देखिन्थ्यो।
त्यस्तो देखिन्थ्यो। अब अहिले हेर्ने हो भने त्यो अवस्था छैन। छ भित्रभित्र गएर जाँदाखेरि अझै पनि फ्याट फुट्ट घटनाहरू हामीले सुन्छौँ। इभन कि मृत्युकै पनि हामीले एक दुई वर्ष पहिला हामीले सुनिरहेछौँ, हामीले मृत्यु भएकै कुरा पनि। तर पहिलाको जस्तो एकदम स्ट्रङली अहिले पहिलाको जस्तो एकदम स्ट्रङली चाहिँ नि गर्नुपर्छ होइन भन्ने, किनभने अलिकति कानुनको पनि थोरै कानुनी साक्षरता पनि भइसकेको छ। 4 वर्षको त्यति बेलाको बेस लाइन र अहिले हेर्दाखेरि मैले त्यति बेला इभन कि महिनावारी भएको बेला चर्पी प्रयोग गर्न पाइँदैन, धारा छुन पाइँदैन भन्ने माइन्डसेटहरू थिए। अहिले कम्तीमा त्यो चाहिँ छैन। छ कुनै कुनै ठाउँमा एकदमै स्ट्रङली मान्ने कुनै घरमा छ, तर अधिकांशले चाहिँ नि महिनावारी भएको बेला चर्पी जानमा बन्दित छैन, उनीहरू युज गर्न सक्छन्। भनेपछि अब यो कस्तो छ भनेदेखि चाहिँ यस्ता रूपान्तरणहरू एकदमै मैले भने नि यसको कनेक्सन भनेको धार्मिक विश्वास, संस्कारसित संस्कारिक विश्वासहरू भएको हुनाले टाइम चाहिँ लाग्छ, पक्कै पनि लागिरहेछ, तर परिवर्तन चाहिँ पटक्कै नभएको होइन, तर जुन गतिमा हुनुपर्थ्यो त्यो गतिमा चाहिँ भएको छैन।